हेलो, गुड मर्निङ, सेवा, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel again. तपाईँहरूकै युट्युब मेम्बर्स म मातृका राई फेरि पनि न्यू भिडियो लिएर म आइसकेको छु। साथीहरू, आज चाहिँ हामी पाथिभारा मन्दिर दर्शनको लागि हामी यता तिनजुरेतिर प्रवेश गर्दैछौँ। हामी मेन गेटमा आइपुगेको छौँ है। हाम्रो म्याडमजी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। आजको मौसम चाहिँ यस्तो छ, पुरै हुस्सु लागिरहेछ साथीहरू। बिहानैको मौसम चाहिँ। अब हामी चाहिँ गेटबाट प्रवेश गरिवरी हामी अब सिँढी नै सिँढी जानुपर्ने हुन्छ है साथीहरू। म चाहिँ यता छु, पुरै झोला पोकापोकीहरू पुरै बोकिरहेको छु है। म्याडमजी चाहिँ अलिक सन्चो हुनुहुन्न उहाँ। यो अलिकति चिसो हाइटमा आएपछि चाहिँ मलाई हाई लाग्छ है। कस्तो राम्रो, पानी पर्दा पनि त राम्रो पो यहाँनिर के अरे
पुरानो बाटो हेर्नु त।
राम्रो भएको छ, यो राम्रो बनाएको छ। यो चाहिँ नयाँ बाटो साथीहरू, यो चाहिँ नयाँ बाटो है। यताको चाहिँ पुरानो बाटो। यो टिनको यसरी छानो लगाएपछि चाहिँ साथीहरू अब यहाँनिर पानी परेर चाहिँ लेउ लाग्न पाउँदैन है। यो पुरानो बाटोमा त पुरै लेवै लेउ छ अहिले। यहाँ बाटोमा अहिले हिँड्यो भने लड्न पनि सकिन्छ। बाफ्रे बाफ्रे, उफ, उकालो हिँड्दै हिँड्दै सास बढिसक्यो।
हिँड्नु है दाजु अगाडि।
अब है अब म्याडम
मलाई कति घन्टामा पुर्याउनु हुन्छ यता?
कति घन्टा, 15 मिनट लाग्छ अरे हो यहाँदेखि माथि टप मन्दिरसम्म पुग्नका लागि। आम्मामा, अहिले पुरै हुस्सु लागेर केही देखेको छैन साथीहरू। साथीहरू हामी चाहिँ अब पुग्न पुग्न लाग्यौँ है। भन्दा पनि अब आधीभन्दा चाहिँ अलिक बेसी भयो। यहाँ पुरै शौचालयको पनि व्यवस्था रहेछ, धेरै राम्रो बनाउनु भएको छ। यहाँ चाहिँ ट्याक्कै बस्ने ठाउँ है। पुरै चिसो छ है, चिसो मौसम। बर्खाको सिजनमा भए पनि अलिकति अहिले अन्ततिर चाहिँ गर्मी गर्मी छ। यता चाहिँ पुरै पहाडतिर हुस्सु लागेर है पुरै चिसो छ, चिसो भइरहेछ। पूजा गर्न आउने हाम्रो भक्तजनहरूले चाहिँ यसरी धागो बाँध्दै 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 जानुहुँदो रहेछ। प्रत्येक ठाउँमा धागो देख्न सक्नुहुन्छ। सिँढी चाहिँ धेरै राम्रो बनाएको छ, हिँड्ने भक्तजन हिँड्ने ठाउँ चाहिँ। आइयाइया साथीहरू, यही उकालो चाहिँ सिँढी चाहिँ हामी जानुपर्ने हुन्छ। अहिलेसम्म हाम्रो आधी बाटो पनि भएको छैन है। पुरै चिसो छ मौसम। अहिले चाहिँ अलिकति मौसम खुले जस्तो भएको छ। म्याडम अघि अघि, म चाहिँ पछि पछि। अघिभन्दा अहिले चाहिँ अलिक मौसम खुलेको छ साथी। तर यहाँनिर मौसमको टुङ्गै नहुने। अब एकैछिनमा हुस्सु लाग्छ, फेरि हुस्सु आउँदैछ तलबाट, तपाईँले देख्न सक्नुहुन्छ। मौसम क्लिन भए त धेरै राम्रो नि। हौ, उकालो बाटो हिँड्न त बानी हराएछ नि हौ। हट, म्याडम ठचक्क बसिराख्नु भएको छ।
कस्तो साह्रो हो।
फेरि म्याडम चाहिँ अलिकति लेकतिर गएपछि चाहिँ लेक लाग्छ है, त्यही भएर उहाँ अलिकति सन्चो हुनुहुन्न।
हाई लाग्छ कि?
यहाँ चाहिँ सुरुमै पूजा गर्ने ठाउँ है, देख्न सक्नुहुन्छ साथीहरू। पहिलाभन्दा चाहिँ धेरै राम्रो बनाउनु भएको रहेछ अहिले है यो बाटो चाहिँ। यो चाहिँ पुरानो बाटो, उता घुरेर गएर उताबाट आउनु पर्थ्यो। अहिले चाहिँ यता हाम्रो म्याडम चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। साथीहरू हामी चाहिँ अब पुगिसक्यौँ है, ट्याक्कै गेटमै हामी पुगिसक्यौँ। म्याडम चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ यता छु साथीहरू। ट्याक्कै हामी चाहिँ अब मन्दिरमा प्रवेश गरिसक्यौँ। यहाँ पाथिभारा हाम्रो भगवती माता चाहिँ यहीँभित्र हुनुहुन्छ है। मेन गेट चाहिँ यही हो। पुरै जर्सी होइन यो, जर्सी गाई कहाँबाट सिँढी सिँढी हिँड्दै आएको होला है। धागो चाहिँ यसरी बाँधेर आउनुहुन्छ भक्तजनहरू है। तल सुरुबाट चाहिँ यहीँसम्म। मौसम अझै खुलेकै छैन। बस्ने ठाउँ चाहिँ चट्ट राम्रो छ। म्याडम गलेर पुरै आउनु भएको छ, जाडो भयो अरे
जाडो भयो।
बसिराख्नु भएको छ। म चाहिँ यता छु साथीहरू। हुस्सु लागेर केही देखाएको छैन साथीहरू, केही अँध्यारो केही देखाएको छैन हुस्सु लागेर। हामी चाहिँ तल्लो बाटोतिर चाहिँ यता कता जाने रहेछन् भनेर हामी जाँदैछौँ। पुरै कम्पाउन्ड चाहिँ राम्रो घेरेको छ। बाटो यति रहेछ।
यहाँदेखि उतापट्टिको डाँडा चाहिँ कहाँदेखि जान्छ त?
खै अब एकछिनमा बुझौँ कता के भनेर। यता म्याडम हुनुहुन्छ,
कस्तो जाडो भयो, धन्न ज्याकेट ल्याउनु भएछ।
ज्याकेट म्याडमले अहिले लाउनु भएको छ, जाडो हो भनेर। मौसम पुरै क्लिन भएको त राम्रो हुन्थ्यो नि, तर झन्डा देखिरहेछ हल्का हल्का।
ए यता आउनु।
जाने ठाउँ रहेछ, ए चपेट बस्ने ठाउँ है।
ओ राम्रो छ
यता म्याडम बसिराख्नु भएको छ, हामीले झोलाहरू राखेको छौँ है।
तपाईँहरू पनि आउनु होला, यस्तो सुन्दर।
तपाईँहरू पनि हाम्रो पाथिभारा दर्शन गर्न आउनु होला है। यो हाम्रो मन्दिर चाहिँ यो कम्पाउन्डभित्र रहेको छ। म केही क्षण पछाडि तपाईँहरू देखाउने नै छु। यो चाहिँ पुरै बिरुवा अहिले रोप्नु भएको रहेछ। यो चाहिँ लाली गुराँसको बिरुवा है, कस्तो राम्रो छ। मौसम क्लिन भएको त धेरै राम्रो हुने रहेछ नि। साथीहरू अलिक अगाडि चाहिँ पानी परिरहेको थियो है,
अहिले नि।
यो अहिले नि हल्का हल्का छिटाइरहेछ, पुरै हुस्सु लागिरहेछ है। अघि एकैछिन चाहिँ हल्का खोलिएको थियो, त्यति बेला चाहिँ मौसम एकदम क्लिन थियो। अहिले चाहिँ पुरै हुस्सु लागेर केही देखिँदैन। यो कम्पाउन्डले दिएको ठाउँमा चाहिँ लालीगुराँसको बिरुवा सबै रोपिरहेछन्, नयाँ नयाँ बिरुवाहरू छन्। पछि यो बिरुवाहरू हुर्किएपछि झन् धेरै राम्रो हुन्छ, एकदम धेरै राम्रो हुन्छ। सबैजनाले मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला भन्दै सेवा, नमस्ते, बाई बाई।